दर्शकवृन्द, मेयर बालेन शाहले केही घण्टा अगाडि सेयर गरेको एउटा सूचनाले फेरि तहल्का मचाएको छ। आजभन्दा 50 वर्ष अघि 2031 सालमा प्रकाशित एउटा सूचना जहाँ न्युरोडको पार्किङको विषयलाई उठान गरिएको थियो, उक्त सूचना सेयर गरेपछि न्युरोडको पार्किङको समस्या अहिलेको नभई 5 दशक अघिदेखिको थियो भन्ने प्रष्ट हुन्छ। 5 दशकदेखि सर्वसाधारणले भोगेको पीडालाई हालै मेयर बने पश्चात शाहले हटाएका थिए। विभिन्न राजनैतिक आडमा पार्किङलाई व्यवसाय बनाइरहेका व्यक्तिहरूको निन्द्रा गायब हुने बालेनको निर्णयसँगै राजनैतिक पार्टीको घेराबन्दीमा परेका मेयर शाह सही थिए भन्ने पुष्टि 5 दशक अघिको यो सूचनाले पनि प्रष्ट हुन्छ। सदर ट्राफिक प्रहरी कार्यालयले 2031 सालमा प्रकाशित सूचनामा भनिएको छ, ट्राफिकको आवागमन दुर्घटनाको रोकथामको दृष्टिकोणले गंगापथ, धर्मपथ, शुक्रपथ, न्युरोड एरियामा पूर्णतया सवारीहरूको पार्किङ निषेध गरिएको छ। पार्किङ विशाल बजार कम्पनी भवनको भूमिगत तलामा व्यवस्था भइरहेकोले यो सूचना प्रकाशित गरिएको छ। यति बेला धमाधम वडा नम्बर 24 मा फुटपाथ बढाइरहेका मेयर शाहप्रति आम नागरिक के भन्छन् त? आउनुहोस् एकैछिन यो भिडियो हेरौँ न त।
पौराणिक कालमा जुन संरचना बनेको थियो त्यसमा सुधार भएको देख्दा खुसी लागेको छ।
समयअनुसार हिँड्न सकेन भने हामी जहाँको तहीँ भइरहन्छौँ, होइन? त्यसकारण समयअनुसार हिँड्नुपर्छ।
उहाँको हातमा जादुको छडी त छैन। जति छिटो उहाँले गर्न मनमा हुटहुटी लागेको होला त्यति सबै कुराहरूको चाहिँ भनौँ त्यो परिपाटी नमिल्न सक्छ र त्यो परिपाटी मिलाउँदै हुनुहुन्छ होला र त्यो बन्दै पनि जानेछ।
अहिले बनाउँदाखेरि राम्रो छ भने भोलि पछि बनाइसकेपछि कस्तो राम्रो हुन्छ होला।
जसलाई अलिकति मर्का परेछ उसलाई विरोधको भावना आउनु पनि त्यो स्वाभाविक हो, अस्वाभाविक होइन। तर समयको गतिले विकासलाई नै समाउँछ।
अहिले हिँड्दै हिँड्दा देख्दै गर्दा अघिल्लो दिन हामीहरू केही समय पहिला यहाँ हिँडेको भन्दा अहिले फराकिलो देख्दाखेरि खुसी लागेको छ।
जब सानो बाटो मानिस धेरै भएपछि त असहज स्वाभाविक रूपमा हुन्छ। कुम ठोकिने, जिउ ठोकिने, होइन, सामान बोकेर आएछ भने सामान ठोकिने।
केही गर्न सक्ने नेता हुन्।
नेता होइन, एकदम राम्रो मान्छे हो त्यो, नराम्रो खराब हुन्छ।
जो पढे लेखेको छ, होइन, जसले नयाँ टेक्निक प्रविधि सिकेर आएको छ उसको सोचाइ र जसले प्रविधि सिकेको छैन उसको सोचाइमा नै फरक पर्छ।
इन्जिनियरिङै पढेको मान्छे हामीले सिकाउनै पर्दैन, हामीभन्दा धेरै नै विज्ञ हुनुहुन्छ। यसमा कुनै कमी कमजोरी छैन। म पनि अब यही हेरौँ भनेर आएको हुँ, यहाँनिर रोड आएको बेलामा के कसो भएछ भनेर एकदम ठिक लागेछ मलाई।
जनसङ्ख्याको चाप भइराखेको थियो, वृद्धि भइराखेको थियो। यो अवस्थामा चाहिँ अब यो सडकमा चाहिने जति भाग छोडिएर यो बनेको होला, यो फुटपाथ बढेको होला, होइन? एउटा वैज्ञानिक मापदण्ड र नाप अनुसार बनाइएको होला। यसमा के फरक पर्ला र? पौराणिक कालमा यो बिना चाहिँ भनौँ योजना, बिना चाहिँ भनौँ मापदण्ड अनुसार बनाइएका सडकहरू अथवा साँघुरा गल्लीहरू थिए। यसलाई फराकिलो बनाउँदाखेरि त राम्रै, सबैको लागि राम्रो हुन्छ। यो पैदल यात्रुको लागि पनि हुन्छ, पसले व्यापारीहरूको लागि पनि हुन्छ, होइन? त्यहाँ साँघुरो गल्ली छ, त्यहाँ नजाउँ भनेर मान्छे अर्कै ठाउँमा जान सक्छ। व्यापारीहरूको लागि पनि घाटा थियो। अब अहिले यो हुँदाखेरि खुला र फराकिलो भएपछि आवागमनमा पनि सुविधा र सबै कुरामा चाहिँ भनौँ व्यापारीलाई पनि फाइदा र पैदल यात्रुको लागि पनि फाइदा।
समयअनुसार धेरै राम्रो, धेरै राम्रो। समयअनुसार हिँड्नुपर्छ, होइन? समयअनुसार हिँड्न सकेन भने हामी जहाँको तहीँ भइरहन्छौँ, होइन? त्यसकारण समयअनुसार हिँड्नुपर्छ। पहिला पहिला पनि बुढापाकाहरूले भन्थ्यो, हामी सानो छँदाखेरि समयको फल खानुपर्छ बाबु भन्नुहुन्थ्यो। त्यो कुरा अब अहिले पनि त्यो लागु भइरहेको छ, होइन? तपाईँ हामीले पनि समयको फल खानुपर्छ, होइन? र यो समयको गति भनेको स्थिर हुँदैन, परिवर्तन भइरहन्छ, होइन? मौसम अनुसार पनि भइरहन्छ, समय अनुसार पनि भइरहन्छ, उमेर अनुसार पनि भइरहन्छ। हिजो जे थियो आज हुँदैन, आज जे छ भोलि हुँदैन। प्रकृतिको नियम पनि हो। समयको गतिले विकासलाई नै समाउँछ। त्यो एकै ठाउँमा म बसिरहन्छु भन्दाखेरि त्यो हुँदैन, होइन? अब मानिस एक ठाउँमा जन्मिन्छ, अर्कै ठाउँमा हुर्केला, अर्कै ठाउँमा उसको काम व्यवस्था होला। त्यो समयले ल्याउने हो नि, व्यक्तिले चाहेर हुँदैन।
पहिला काठमाडौँ आउँदाखेरि हामी नाक थुनेर आउनुपर्छ। त्यहाँ ठाउँ ठाउँमा एकदम फोहोर हुन्छ, फोहोरको डङ्गुर हुन्छ।
अहिलेको फोहोर डङ्ग्रो भनेको अहिले खोज्नुपर्छ कहाँ छ भनेर अहिले छैन। अहिले हामीले यो नेपाल देश उसको हातमा सोपिदिनुपर्छ, उसले सबै राम्रो गरिदिन्छ।
त्यो बेला भइसक्यो र बच्चै छ भन्छन् नि।
छैन छैन, बेला आइसक्यो, 30 वर्ष 40 वर्ष हामी हेरिसक्यो, केही पनि भएको छैन। एउटा पनि चिज छैन यो नेपालमा यो राम्रो छ भनेर भन्ने छैन। अहिले धेरै कुराहरू राम्रो भइरहेको छ, धेरै कुराहरू राम्रो छ अहिले।
एकदम सही लागेको छ नि, किनभने बालेन शाहजीले गर्नुभएको हरेक कामहरू एकदम राम्रा छन्, कुनै पनि खोट लाउने युक्त छैन। यो त धेरै राम्रो काम हो। अब यसलाई पनि कसैले रोक्छन् भने त्यो चाहिँ अब राम्रो मान्छे होइन। राम्रो कामलाई त सबैले सपोर्ट गर्नुपर्छ नि, होइन र? जुन ठाउँमा पनि न्युरोड मात्र नभइकन देशैभरि, किनभने बालेन शाह जस्तो मान्छेले अब भनौँ न यहाँ काठमाडौँको मुहारै फेरिसक्नुभयो, खोलादेखि लिएर सबै चिजको। अब यो राम्रो कुरालाई नि कसैले विरोध गर्छ भने त्यो त म चाहिँ राम्रो मान्दिनँ।
अहिले अलिअलि स्वरूप आइसक्यो।
स्वरूप आइसक्यो एकदमै धेरै नै राम्रो। म पनि अब यही हेरौँ भनेर आएको हुँ यहाँ न्युरोड आएको बेलामा के कसो भएछ भनेर, एकदम ठिक लागेछ मलाई, एकदम बेस्ट। भोलि त तपाईँको त यो पुरै युरोपियन स्टाइलको हुन्छ, जस्तै अहिले उहाँले खोला खोल्नुभयो त्यो पनि युरोपियन स्टाइलकै भनौँ न। अहिले त्यो ढल मिसाएर हो नि त, नत्र भने त त्यहाँ डुङ्गा पनि चलाउन मिल्थ्यो नि त। तपाईँको हामीले युरोप नगए पनि त्यहाँको त हामीले कुनै मुभीहरूमा देखेका छौँ नि त, होइन र? त्यसैलाई चाहिँ उहाँले अनुसरण गरेर त्यसमाथि पनि उहाँ अब इन्जिनियरिङै पढेको मान्छे, हामीले सिकाउनै पर्दैन, हामीभन्दा धेरै नै विज्ञ हुनुहुन्छ। यसमा कुनै कमी कमजोरी छैन। यसको म चाहिँ खुलेरै साथ दिन्छु र सबैले दिनुपर्छ पनि भन्छु।
यहाँको चाहिँ नक्सा उहाँको यो योजनाकारसँग भेट भएर यो योजना के को लागि कसरी कहाँ किन गरिएको हो भन्ने कुरोहरू त्यति मलाई थाहा छैन। म टाढाको मान्छे हो है, त्यसैले गर्दा त्यो थाहा छैन। तर अहिले हिँड्दै हिँड्दा देख्दै गर्दा अघिल्लो दिन हामीहरू केही समय पहिला यहाँ हिँडेको भन्दा अहिले फराकिलो देख्दाखेरि खुसी लागेको छ। त्यो विदेशमा जुन विकसित मुलुकहरूमा जुन किसिमले रोडका मापदण्डहरू, बजारको सबै कुराहरू त्यहाँ एउटा मापदण्ड अनुसार बनेका छन्, त्यसैलाई ध्यानमा राखेर यहाँ सुरुवात गरिएको होला। यो महानगरले होइन यो आयोजना गरेको कि सडक विभागले?
महानगर, काठमाडौँ महानगरपालिका र त्यसको प्रमुख बालेन शाह।
महानगरले हो। तब अब यो उहाँले चाहिँ भनौँ अध्ययन गरेर विदेशमा गएर उहाँको अध्ययन गर्नुभयो होला र यहाँको संरचना हेर्नुभयो र यो संरचनाले काम नलाग्ने भएको देखेर नै उहाँले चाहिँ विदेशी चाहिँ भनौँ त्यहाँको सहरीय संरचना कस्तो छ त्यही चाहिँ भनौँ गर्न खोज्नु भएको एउटा सराहनीय कुरो जस्तो देखिन्छ।
काठमाडौँमा ड्रास्टिक चेन्जेसहरू आएको छ भनेर यो साँच्चीकै आएको छ कि हल्लै धेर भएको हो, के लागिरहेछ? तपाईँले कस्तो दृश्य देखिराख्नु भएको छ काठमाडौँमा?
होइन, हल्लाको पछाडि यो काम पनि भइराखेको देखिन्छ।
पात न के हावा नचली पात हल्लिँदैन।
किनभने आगो कहीँ नबलेर धुवाँ आउँदैन होइन, त्यो भनिहाल्नुभयो नि, हावा नचलेर पात हल्लिँदैन। जसरीकन त्यो उहाँले योजना गर्नुभए अनुसारको उहाँको हातमा जादुको छडी त छैन मेरो विचारमा क्या। जति छिटो उहाँले गर्न मनमा हुटहुटी लागेको होला त्यति सबै कुराहरूको चाहिँ भनौँ त्यो परिपाटी नमिल्न सक्छ र त्यो परिपाटी मिलाउँदै हुनुहुन्छ होला र त्यो बन्दै पनि जानेछ।